यो हेल्थ साइन्स अन्तर्गत अहिले म युनिट 1 यो सेटको बारेमा छलफल गरेको छु र फेरि आज म सेटैको बारेमा छु। आज म तीनवटा गर्छु। जस्तो A minus or difference B intersection C equal to A minus B union A minus C भनेर हामीले चाहिँ यसलाई प्रुभ गर्नुपर्नेछ है। अब यो त्यस्तो कठिन चाहिँ हुँदैन, तर यसको हामीले जुन प्रोपर्टिजहरू जुन मैले छलफल गरेको छु अगाडि, त्यो चाहिँ हामीले जानेनौँ भने यो चाहिँ फेरि अप्ठ्यारो हुन्छ है। जस्तो अब हामीले यसलाई गर्दा के गर्नुपर्छ भने अलिकति रुल चाहिँ याद गर्नु पर्यो हामीले होइन। त्यो रुलमा त्यस्तो फर्मुला चाहिँ हुँदैन। जस्तै यसलाई हामीले होइन, अब यसलाई जस्तो एक्स is such that होइन, एक्स बिलोङ्स टु, अब हामीले ए माइनस बी नै गर्नु पर्यो नि त यहाँ होइन। जस्तो यहाँनिर ए, अब यो ए माइनस बी भनेको चाहिँ कस्तो हुन्छ भने अस्ति हामीले के छलफल गऱ्यौँ भन्दाखेरि यो चाहिँ एमा मात्र भएको भन्ने अर्थ लाग्छ नि त, एमा मात्र भएको। अब एक्स बिलोङ्स टु ए, यो एक्स चाहिँ एमा मात्रै छ, तर यो एक्स कहाँ हुँदैन, बी इन्टरसेक्सन सीमा चाहिँ हुँदैन। यहाँ चाहिँ ए माइनस बी इन्टरसेक्सन सी भनेको एमा मात्र भएको, बी इन्टरसेक्सन सीमा भएको होइन। So x belongs to A भयो है। अनि एन एक्स चाहिँ कहाँ पर्दैन, अब x does not belongs to B intersection C। यो चाहिँ यसरी जान्नु पर्यो क्या होइन। जस्तै यहाँनिर यो डिफरेन्स माइनस भनेको एक्स चाहिँ यो अगाडि चाहिँ पर्छ होइन। जस्तै हाम्रो जहिले पनि हाम्रो कस्तो हुन्छ नि, जस्तै यो हाम्रो होइन, जस्तै यहाँनिर हामीसँग ए र बी छ, यहाँ ए यहाँ बी छ होइन। ए माइनस बी भनेको चाहिँ एमा मात्र भएको भनेको त वानली ए, ए माइनस बी भनेको वानली ए। यहाँ पनि त्यस्तै A minus B intersection C भनेको वानली ए, एमा मात्रै भएको। अब यो यस्तो खालको हामीले इलिमेन्ट लियौँ जुन एक्स चाहिँ एमा छ र एक्स बी इन्टरसेक्सन सीमा छैन, पर्दैन भन्ने अर्थ लाग्यो है। अब त्यस पछाडि हामी यसलाई फेरि ब्रेक गर्छौँ, यसलाई हामी बाहिर निकाल्छौँ। एक्स बिलोङ्स टु ए छँदैछ है। अब यसलाई हामीले फेरि एन गर्छौँ। अब यसको फेरि रुल हुन्छ होइन। यसको रुल चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एक्स बी र सी को साझामा पर्दैन होइन, बी र सी को साझामा पर्दैन भनेपछि साझा हुँदैन भनेपछि त एक्स बीमा पनि छैन, एक्स सीमा पनि छैन। यदि यसमा साझा भएको भए त यसमा बी र सीमा भएको त साझा आइहाल्थ्यो। भनेपछि यो के हुन्छ, x does not belongs to B or x does not belongs to C। किनभने यो एक्स बी र सी को साझामा पर्दैन, त्यसको अर्थ भयो एक्स बीमा पनि छैन। अनि यो चाहिँ यस्तो हुन्छ पोजिटिभ फर्म, यो यस्तो भएन चाहिँ यसको ठाउँमा एन हुन्छ, अनि यो त्यो नेगेसन भयो भने चाहिँ अर लाग्छ क्या, अर लाग्छ क्या। अब यसपछि यसलाई हामीले रिग्रुपिङ गर्छौँ क्या। अब यसलाई हेर्नुपर्छ है, यहाँ त ए माइनस बी छ नि त। अब त्यसो भए यसलाई के गर्नुपर्छ, यसलाई र यसलाई एउटा ग्रुपमा राख्नुपर्छ, x belongs to A and, अनि यसलाई राख्नु पर्यो क्या, x doesn't belongs to B। यसलाई एउटा ग्रुप बनायो है, यसलाई चाहिँ एउटा ग्रुप बनायो यसलाई यसरी। अब यहाँनिर छ अर, अब चाहिँ अर लियो, फेरि ए लिनुपर्छ, फेरि ए लिनुभयो, कोष खोले जस्तो क्या, एक्स बिलोङ्स टु ए, अनि फेरि एन लिनु पर्यो, एन, अनि x doesn't belongs to C। यसलाई यसरी गरेर कोष खोल्नु पर्यो क्या, किनभने यो एक्स बिलोङ्स टु एले यसलाई मल्टिप्लाई गर्नु पर्यो, यसको एउटा ग्रुप बनाउनु पर्यो, अनि यहाँ अर छँदैछ है, अनि फेरि कोष खोल्नु पर्यो नि त, एक्स बिलोङ्स टु ए फेरि लेख्यो, अनि यो एन यहाँ राख्यो, फेरि x doesn't belongs to C। अब यो स्टेपमा आइसकेपछि अब यसलाई एकैचोटि लेखौँ क्या, एक्स बिलोङ्स टु, अब यो त के भयो, एमा पर्छ बीमा चाहिँ पर्दैन, ए माइनस बी, अनि यहाँ फेरि अर, यहाँ पनि त्यस्तै भयो है, एक्स कहाँ पर्छ, एमा पर्छ, तर सीमा चाहिँ पर्दैन।
यसरी भयो क्या हैन, यसरी भयो। अनि अब यो x चाहिँ a minus b मा पर्छ और x a minus c मा पर्छ। अब यहाँ चाहिँ के भयो, और हुनाले युनियन हुन्छ क्या, डाइरेक्ट a minus b अनि युनियन a minus c भएर यो यसको प्रुफ आयो है। अनि यो चाहिँ हाम्रो प्रुफ भयो नि त, यसलाई डाइरेक्ट यसलाई यसरी हामीले प्रुफ लेखौँ हैन, यसरी गर्नु पर्यो यसलाई एउटा। अब फेरि हेरौँ है त, A minus B union C equal to A minus B intersection A minus C है। यहाँबाट स्टार्ट गरौँ न हैन, A minus B union C। अब यसको लागि फेरि x is element such that x, अब यहाँ त डिफरेन्स छ माइनस हैन, यो x चाहिँ a मा पर्छ हैन, x चाहिँ a मा पर्छ एन्ड अब x चाहिँ कहाँ पर्दैन, यहाँ पर्दैन, b union c मा पर्दैन है, यहाँ चाहिँ पर्दैन नि त, यहाँ चाहिँ पर्दैन भन्ने कुरा भयो हैन। x a मा पर्छ, b union c मा चाहिँ पर्दैन। अब त्यस पछाडि x belongs to a भइहाल्यो, अब यो n पनि लेख्नु पर्यो है। अब यसलाई चाहिँ के गर्नु पर्यो, x b union c मा पर्दैन। यसको अर्थ के भयो त भन्दाखेरि अब हेर्नु है त, अब यसको अर्थ भयो x b मा पर्दैन। अब हाम्रो यहाँ त युनियन छ नि, अर हुन्थ्यो, तर यहाँ चाहिँ अब n हुन्छ क्या, n x c मा पनि पर्दैन हैन। यो यसको चाहिँ x u मा b मा पनि पर्दैन, n पर्दैन। अब यहाँ त n n छ हैन, n n छ, त्यस कारणले गर्दा फेरि हामीले यहाँ चाहिँ ग्रुप बनाउनु पर्यो नि त, यसको ग्रुप बनाउनु पर्यो नि त हैन। x belongs to a, अब त्यसपछि यसलाई लिनु पर्यो, यसलाई कोष खोल्नु पर्यो, n x doesn't belongs to b, यसको एउटा ग्रुप बनाऊ। यो त अब कोष खोले जस्तो हो नि त हैन। फेरि हामीले n राख्नु पर्यो, अब हामीले फेरि n राखौँ है, अनि यसलाई फेरि कोष खोल्नु पर्यो नि त यसलाई हैन। x belongs to a अनि फेरि n x doesn't belongs to c। यो त कोष, यसले यसलाई कोष खोल्यो हैन, अनि यहाँ n राखियो, n राखियो, फेरि यसले यसलाई कोष खोल्यो। अब यति गरिसके पछाडि हामीले यहाँनिर यसो राख्यो हैन, x such that यसको काम एकचोटि गर्नु पर्यो, x a मा पर्छ तर b मा पर्दैन, अनि यहाँ फेरि n, यहाँ पनि फेरि x belongs to x a मा पर्छ c मा चाहिँ पर्दैन। अब यहाँनिर बिचमा त n छ, यसको अर्थ भयो हैन यो x belongs to कहाँ पर्छ a minus b, अनि यहाँ n भनेको छ नि त इन्टरसेक्सन a minus c हैन, a minus c हैन, यसरी भयो। अब यसलाई डाइरेक्टै यसलाई हामीले यसो लेख्दा पनि भयो, a minus b intersection a minus c, अनि यो पनि हाम्रो के भयो त प्रुफ भयो है। अब फेरि हेरौँ, A intersection B minus C equal to A intersection B difference अथवा माइनस A intersection C। अब हामी यहाँबाट सुरु गरौँ न, A intersection B minus C equal to x is element such that x belongs to A, यो हैन A मा पनि पर्छ, अब यहाँ त इन्टरसेक्सन छ नि त, अनि यो चाहिँ n, अनि यो x चाहिँ कहाँ पर्छ b minus c मा पनि पर्छ भनेर सुरुमा मान्यौँ। सुरुमा हामीले यो यसको n भयो क्या, यसको n यहाँनिर भयो। अब यसपछि यसलाई हामीले टुक्राउनु पर्यो, x is such that x belongs to A, यो n छँदैछ है। अब यसलाई हामीले ब्राकेटमा राखेर टुक्राए पनि भयो। अब x b मा पर्छ तर c मा चाहिँ पर्दैन है, x belongs to b, अब यहाँनिर के गर्नुपर्छ हाम्रो, उता चाहिँ पर्दैन n, अब n हैन x doesn't belongs to c, यो x b मा चाहिँ पर्छ तर c मा चाहिँ पर्दैन। अब यसलाई चाहिँ हामीले कोष खोल्नु पर्यो नि त हैन, अब यहाँनिर कोष खोल्नु पर्यो। अब x belongs to A, अब n, अब हामीले यसलाई लिनु पर्यो हैन। अब यसलाई हामीले x यहाँ कस्तो भन्दाखेरि अब हाम्रो x belongs to be, यो एउटा यसरी भयो है, x belongs to be भयो। अब यस पछाडि हामीले यसलाई एउटा ग्रुप बनाउँ न हैन, यो n ल्याउँ है त हामीले फेरि n। अब फेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ नेगेसन छ हैन। त्यसपछि अब हाम्रो फेरि के गर्नु पर्यो, x belongs to A n अनि x not belongs to C, यसको अर्को ग्रुप भयो है, यसको अर्को ग्रुप चाहिँ भयो। अब हामीले यसलाई फेरि के गर्नुपर्छ, मिलाउनु पर्ने हुन्छ। अब यहाँनिर हामीले अलिकति ध्यान दिएर हेरौँ है त। अब हाम्रो यो पोइन्ट x is यो x belongs to यो भनेको A intersection B भइहाल्यो है। यहाँनिर n पनि छ है। अब यो यहाँनिर हामीसँग के छ त भन्दाखेरि यो n पनि छ। अब कुरो चाहिँ यसमा आयो क्या, यसमा चाहिँ कुरो आयो। अब हामीले देखाउनु पर्ने चाहिँ इन्टरसेक्सनमा देखाउनु परेको छ हैन, जस्तै यसरी यो इन्टरसेक्सन गरेर देखाउनु पर्ने छ। अब यो x a मा पर्छ, x c मा पर्दैन, यो a minus c पनि हुन्छ है, यो चाहिँ a minus c पनि हुन्छ। तर अहिले हामीले यहाँ a minus c चाहिँ होइन, a intersection c देखाउनु पर्छ क्या। A intersection c देखाउनु पर्नाले अब हामीले इन्टरसेक्सनबाट जाँदाखेरि के गर्नुपर्छ भने x a मा पर्छ, x c मा पर्दैन भनेको मतलब चाहिँ यिनीहरूको साझा त हुँदैन, साझा त हुँदैन। अब यहाँनिर चाहिँ के गर्नु पर्यो, x doesn't belongs to A intersection C। अब यहाँ चाहिँ यसो गर्नु पर्यो क्या। अब यो चाहिँ माथिकोसँग कन्फ्युज हुन्छ, x a मा पर्छ र x c मा पर्दैन, यसको अर्थ x belongs to A minus C पनि हुन्छ हैन। x a मा पर्छ, x c मा पर्दैन, त्यसको अर्थ यिनीहरूको साझा त हुँदैन नि त, साझा त हुँदैन, किनभने हामीले त साझा निकाल्नु छ, साझा निकाल्नु पर्छ हैन। त्यसो हुनाले त्यहाँ एउटै कुरा चाहिँ यसरी गर्नु पर्यो क्या, यहाँनिर कति समस्या देखा पर्न जान्छ है। अनि x is such that, अब त यो त मिलिहाल्यो हैन। जस्तो हाम्रो के हुन्छ नि, अब त यो यहाँनिर त नेगेसन आयो, नेगेसन आएपछि त के भयो, x belongs to A intersection B, अनि यो त यसरी आइगयो नि, यो त A intersection C हैन। यो अब x चाहिँ यहाँनिर पर्छ, ए अनि यहाँ पर्दैन, यो डाइरेक्टै लेख्दा पनि हुन्थ्यो हैन, डाइरेक्टै लेख्दा पनि हुन्थ्यो, तर हाम्रो चाहिँ यस्तो भयो हैन। त्यस कारण यो चाहिँ एउटै त्यो युनिट हो। अनि त्यस पछाडि यसलाई यो अलिकति कस्तो कस्तो भएछ हैन, यसलाई यस्तो गरौँ, यसलाई अनि यसलाई यसो गरेपछि यसको अर्थ A intersection B अनि माइनस A intersection C भएपछि अनि यो चाहिँ प्रुभ भयो क्या। त्यस कारणले हाम्रो यहाँनिर चाहिँ हाम्रो यसलाई ए माइनस सी पनि लेख्नु मिल्छ। अब हामीले चाहिँ यहाँनिर इन्टरसेक्सन देखाउनु पर्ने हुनाले एक्स एमा पर्छ, एक्स सीमा पर्दैन, त्यसको मतलब अर्को अर्थमा चाहिँ एक्स चाहिँ ए र सीको साझामा पर्दैन भन्नेबाट यसरी चाहिँ हुन्छ है।